नमस्कार सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज हामीले सी प्रोग्रामिङको रिलेसनल अपरेटर पढ्नेछौँ र रिलेसनल अपरेटर पढ्नुभन्दा अगाडि तपाईले थोरै के को बारेमा बुझ्नुपर्छ भन्दाखेरि अर्थमेटिक अपरेटर, किनभनेदेखि त्यो बुझ्यो भनेदेखि चाहिँ हामीलाई ठ्याक्क सजिलो हुन्छ रिलेसनल अपरेटर पढ्नलाई। किनभनेदेखि प्रोग्रामिङको लागि हामीलाई के हुन्छ त, त्यसले एउटा बेस प्रोभाइड गर्छ, कसरी चाहिँ क्यालकुलेसन हुन बुझ्न चाहिँ थोरै हेल्प गरेर आउँछ है। त्यसकारण चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ है, जसमा मैले आर्थमेटिक अपरेटरको बारेमा पढाएको छ, मोडुलो अपरेटरको बारेमा पढाएको छ, युनेरीको अपरेटरको बारेमा पढाएको छ। र म चाहिँ यहाँनिर यो भएर तपाईँलाई गाह्रो भयो भनेदेखि म पुरानो फिगर देखाइदिन्छु क्या, किनभनेदेखि मान्छेले प्रायः एउटै फ्लोमा पढेर आउँछन् क्या। ल आज हामीले के हेर्छौँ, युनेरी हामीले के गरेँ त पढिसकेका छौँ है, युनेरी पढिसक्यौँ हामीले, अर्थमेटिक पढिसक्यौँ। आज हामीले रिलेसन पढ्छौँ र लजिकल र बिटवाइज म चाहिँ पछि बुझाउने छु है तपाईँहरूलाई यो एसाइनमेन्ट अपरेटरहरू पछि हामी डिटेलमा कुरा गर्नेछौँ, जुन बेला हामीले कन्ट्रोल स्टेटमेन्टहरू पढ्नेछौँ है। तर आज हामीले के गर्छौँ त, रिलेसनल अपरेटर मात्रै हेर्छौँ। रिलेसनल अपरेटरलाई हामीले अर्को भाषामा के भन्छौँ त, कम्पेरिजन अपरेटर पनि भनेको पाइन्छ है धेरै ठाउँमा। यसलाई हामीले के भन्छौँ त अर्को भाषामा कम्पेरिजन अपरेटर। किन भनेदेखि यसले के गर्छ त, कम्पेरिजन गर्ने काम गर्छ क्या। कम्पेरिजन गरेर चाहिँ रिलेसन देखाउँछ, एउटा कुनैले रिजल्ट दिन्छ क्या। त्यस कारण यसलाई के भनिन्छ त रिलेसनल अपरेटर। यति भन्दा हामी के गर्छौँ त आफ्नो ल्याबतिर खराखर लाग्छौँ है। ल ल्याब मैले के गरेँ त सुरु गरेँ र म चाहिँ डेभ C++ use गरिरहेको छु, तपाईँहरूले टर्बो सी पनि युज गरेको हुन सक्नुहुन्छ, जे पनि होस्। तर हाम्रो जुन मेन भित्रको फङ्सन छ नि सबैमा सेम नै हुन्छ। माथिको हाम्रो हेडर पनि लगभग लगभग सेम हुन्छ। हेडर भनेको हाम्रो ह्याज इन्क्लुड भनेर जे कुराहरू राख्छौँ नि त्यो सबै हाम्रो हेडर हो, जसलाई लिङ्क सेक्सन पनि भनिन्छ है। अर्को भनेको हाम्रो के छ त, टर्बो सीमा तिनवटा कुराहरू चाहिँ एक्स्ट्रा हुन्छन्, जुन हामीले एउटा ह्याज इन्क्लुड conio.h हाल्नुपर्ने हुन्छ र जसले के हामीलाई हेल्प गर्छ भन्दाखेरि स्क्रिनहरूलाई क्लियर गर्नको लागि वा पुरानो आउटपुटहरू भ्यानिस गर्नको लागि अर तल GETCS भनेर राख्नको लागि, जसले के गर्छ त स्क्रिनमा भएको आउटपुटलाई होल्ड गरेर राख्छ है। ल यति भन्दै हामी अब प्रोग्रामिङ सुरु गरौँ है। म के गर्छु त नयाँ एउटा प्रोग्राम सुरु गर्छु। ल ह्याज इन्क्लुड के हाने त स्ट्यान्डर्ड इनपुट आउटपुट, सरी मेरो क्याप्स लक अन भएछ है, त्यसको लागि माफी पाम। studio.h भयो। ल हेर्दै जाऊँ। अब हामी यहाँनिर यदि टर्बो सी हुनुहुन्छ भन्दाखेरि ह्याज इन्क्लुड conio.h हान्नु होला। म यहाँनिर लेखेर कमेन्ट गर्दिनँ है, त आफै बुझ्न सक्नुहुन्छ, किनभनेदेखि अब तपाईँ धेरै फ्यामिलियर भइसक्नु भएको छ है। मैले यहाँनिर के गरेँ त भोइड मेन राखेँ। तपाईँले यहाँनिर इन्टिजर मेन राखेर तल रिटर्न जिरो नै हाल्न सक्नुहुन्छ, तर अहिले त्यति धेरै नबुझ्नु होला, किनभनेदेखि हामीले फङ्सन भन्ने टपिक पढेकै छैनौँ है। मैले यसलाई सेभ गरेँ। डट सी फर्मेट राख्न चाहिँ नबिर्सिनु होला है, किनभनेदेखि इरर आउन सक्छ है। ल आज मैले के पढाइरहेको छु त रिलेसनल अपरेटर, जसलाई अर्को भाषामा के भन्छौँ त कम्पेरिजन अपरेटर। कम्पेरिजन अपरेटर खास हामीले रिलेसनल अपरेटर युज गरेर दुईवटा अपरेन्ड बिच हामीले दुई वा दुईभन्दा अपरेन्ड बिच हामीले के गर्छौँ त एक्चुअलीमा क्यालकुलेसन नै गर्छौँ है। ल मैले के गरेँ यहाँनिर थोरै हुन त यहाँनिर ए एबिसी कति राख्नु होइन, के राखिदिउँ त पी क्यू आरै राखिदिएँ है। जुन नाम राख्न नि पाइयो है, यहाँनिर छैन। मैले यहाँनिर के गर्न सक्छु त PA QA RA पनि राख्न सक्छु है, जे नि राख्न सक्छु। यहाँनिर आफ्नो नाम नि राखेर भ्यालुहरू दिन सक्नुहुन्छ है। यसमा कुनै पनि तपाईँको गल्ती हुनुपर्छ भनेर छैन, वा यही नै हुनुपर्छ भनेर प्राइमेरी रिक्वायरमेन्ट चाहिँ छैन है, तर इन्टिजर चाहिँ हुनु पर्यो। तपाईँले तल भ्यालु डिफाइन गर्दा नि भयो भन्न खोजेको मैले। जस्तै पिए इक्वल्स टु यहाँनिर तपाईँले के गर्नुभयो त कति राख्नुभयो त्यहाँनिर, जस्तै 10 राखिदिनु भयो। के गर्न सक्नुहुन्छ त क्युए इक्वल्स टु कति राखिदिनु भयो त यहाँनिर, म त प्रायः 100 राखिदिन्छु क्या, मलाई त सजिलो हुन्छ यसरी नै, किनभनेदेखि हामीले अहिले प्रोग्रामिङ सिकिरहेको छौँ क्या, म्याथ सिकिरहेको छैनौँ है, यति बुझ्नु होला है। 1000 राखिदिएँ है मैले सजिलो हुनको लागि। यसरी नै गर्न सक्नुहुन्छ। अर्को आइडिया भनेको के हो त पिए इक्वल्स टु यहीँनिर तपाईँले के गर्न सक्नुहुन्छ त 10 राख्न सक्नुहुन्छ। दुवैमा केही फरक छैन, यसमा एक लाइनमै गर्नुभयो, यहाँनिर इन्डिभिजुअली छुट्याइदिनु भयो। यसरी म चाहिँ यसरी नै छुट्याइदिएर हुन्छु, किन भन्दाखेरि हेर्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ र ट्रबल सुट गर्न झन् सजिलो हुन्छ है। हेर्न र बुझ्न सजिलो भएपछि कहाँ गल्ती आयो भनेर ठ्याक्कै थाहा हुन्छ क्या, हो यस पार्टमा चाहिँ गल्ती छ भनेर। मैले यहाँनिर पिए इक्वल्स टु 10 राखेँ, क्युए इक्वल्स टु 100 यहाँनिर राख्न सक्नुहुन्छ है, बुझ्नुभयो। ल म के गर्छु त अब प्रिन्ट गरेर हेरौँ है। हुन त कतिजनाले भ्यालु कति छ भनेर प्रिन्ट गर्दैनन्, तर मेरो बानी के छ भन्दाखेरि म चाहिँ प्रायः प्रिन्ट गरेर हेर्छु क्या। प्रिन्ट भन्नाले आउटपुट हेर्छु, भ्यालुहरू ठिक तरिकाले असाइन भएको छ कि छैन। जस्तो मैले यहाँनिर के राखेँ त, पिए इक्वल्स टु %d। यसले के गर्यो त, सर्टेन स्पेसहरूलाई यसले रिजर्भ गरेर राख्यो, ओ घटेर राख्यो, के को लागि त, अब यहाँ हामीले जेको भ्यालु दिन्छौँ त्यहीको लागि। जस्तै मैले यहाँनिर पिए दिएँ भनेपछि यहाँनिर के हुन्छ त, पिएको भ्यालु गएर बस्नेछ। यदि मैले यहाँनिर क्युए गरेँ भने के हुन्छ, यहाँनिर पिए भनेर अब स्क्रिनमा त देखिन्छ, तर भ्यालु के को गएर बसिरहेको छ त, क्युएको। यहाँ 10 नभएर कति बस्न सक्छ त, 100 बस्न सक्छ। त्यस कारण चाहिँ यो कुरामा चाहिँ ध्यान दिनु होला है। ल, अब यहाँ मैले के गरेँ त, क्युएको पनि राखेँ, यहाँनिर स्ल्यास टी दिन्छु है, यसले चाहिँ स्केप सिक्वेन्स जनाउँछ है। ल, भन्न खोजेको यसले चाहिँ ट्याब दिन्छ। हामीले हुन त यसरी ट्याब दिँदा नि पाइयो होइन, तर के गर्छौँ त, अलिक फर्मेटेड तरिकाले प्रोग्रामर जस्तै गर्छौँ है। ल, क्युए इक्वल्स टु के अरे त, %d। %d किन त, हाम्रो यो के हो त, हाम्रो इन्टिजर हो है। र इन्टिजर र फ्लोटमा के डिफ्रेन्स छ त्यो सबै कुराहरू मैले पुरानै भिडियोमा भनिसकेको छु, त्यो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला है। किन भनेदेखि हरेक भिडियोमा त्यो भन्दाखेरि नराम्रो हुनसक्छ है, कतिलाई अल्छी लाग्न सक्छ। सो that म हाम्रो के बाँकी छ त, आरए इक्वल्स टु %d। हो, अब यहाँनिर के हुन्छ त, आरए। अब यसमा के हुन्छ भन्दाखेरि यो पिए छ नि, हो पिए के हुन्छ त, यहाँनिर आएर बस्दैन कि यो पर्सेन्टेज डीमा, यो सुरुमा आएर हेर्छ क्या। सुरुको कुरा के हुन्छ त, सुरुमै आएर बस्छ, सेकेन्डको कुरा सेकेन्डमा हुन्छ, थर्डको कुरा थर्ड भन्ने पर्सेन्टेज डीमा हुन्छ है। हो, जस्तो सिक्वेन्समा पर्सेन्टेज डी राख्नु भएको छ त्यही सिक्वेन्समा हाम्रो जुन हामीले यहाँनिर भेरिएबल देखायौँ नि त्यही भ्यालुहरू आएर बस्छ है। ल, अब म के गर्छु त, सेभ गर्छु। र यदि तपाईँहरू के टर्बोस युज गर्नुहुन्छ भनेदेखि यहाँनिर जिइटिसिएच हाल्न नबिर्सनु होला र माथि हाम्रो सिएलआरएससिआर प्यारेन्थेसिस ओपन र क्लोज सेमिकलन हाल्नु होला, तल पनि त्यस्तै गर्नु होला है। ल, मैले के हेरेँ त, कम्पाइलर रन एकैचोटि गरेँ है। ल हेर्नु त, सही आयो हाम्रो आउटपुट। के छ त, पिए इक्वल्स टु 10 आयो, ठिक छ। क्युए इक्वल्स टु 100 यो पनि ठिक छ। आर इक्वल्स टु 1000 यो पनि ठिक छ। अब हामीले के पढिरहेको छौँ त, रिलेसनल अपरेटर। के पढिरहेको छौँ त हामीले, रिलेसनल अपरेटर्स हो। ल यति पढिरहेको हो नि हामीले हो। अब के गर्छौँ त, एउटा एक्स्ट्रा भ्यालु राख्छौँ, के को लागि त, इन्टिजर आरइएल भनेर मैले के सर्टकटमा लेखेँ रिलेसनल। अब लामो राख्दा नि पाइयो है, तर कतिसम्म त हुन त 31 क्यारेक्टर भन्छन्, अब सबको आफ्नो कम्पाइलरमा डिपेन्ड हुन्छ, खासै एक्ज्याक्ट त पाइएको छैन यति नै साइज हो भनेर। तर धेरैले प्रोग्रामिङ गर्दाखेरि 31वटा लेटरसम्म चाहिँ मात्र यसले होल्ड गर्न सक्छ वा त्यति मात्र यसले चिन्न सक्छ भनेर भनिएको छ। कुनैमा बढी वा कुनैमा कम हुनसक्छ, डिपेन्डिङ अपन your compiler है। ल अब हेरौँ हामी के हो त, मैले रिलेसनल हो। रिलेसनलमा हाम्रो के के थियो त, less than, greater than, equals to, greater equals to, less equals to. गाह्रो भएको छ भनेदेखि म यतातिर ठ्याक्कै दुवै साइड बाई साइड राखिदिन्छु है, तपाईँहरूलाई सजिलो होस् न त होइन। ल थोरै जुम गरिदिन्छु है, जुम गरिदिउँ। ल यहाँ अपरेटर मात्र देखाइदिन्छु, मिनिङ त तपाईँहरूलाई थाहा नै छ है। ल म थोरै यसको बारेमा भनिदिउँ त। यो हाम्रो डबल इक्वल्स टु छ नि, यसले चाहिँ भ्यालु इक्वल छ कि छैन भनेर चेक गर्छ है। कतिजनाले के सोच्छन् भन्दाखेरि जस्तै हामीले प्रोग्रामिङमा हाम्रो नर्मल म्याथमा ए इक्वल्स टु बी लेख्यो भने यसले के जनाउँछ त, ए र बीको भ्यालु इक्वल छ भनेर जनाउँछ। तर हाम्रो प्रोग्रामिङमा के हुन्छ, हामीले ए इक्वल्स टु बी राख्यो नि, यसले के गर्छ भन्दाखेरि बीमा जुन भ्यालु छ नि त्यो लगेर एमा राख भन्ने बुझिन्छ क्या। जस्तै हामीले पर्सेन्टेज डीमा हामीले कमा दिएर के भइरहेको छौँ त, यहाँनिर पिए लेखिरहेको छौँ नि, यसले के भइरहेको छ त, यो पर्सेन्टेज डीको ठाउँमा पिएको भ्यालु गरेर बसिरह नि हो। सेम हाम्रो के हुन्छ भन्दाखेरि ए इक्वल्स टु बी लेख्छौँ भने नि प्रोग्रामिङमा बीको भ्यालु गएर एमा बस्छ क्या हो। तर कुनै बेला हामीलाई ए को भ्यालु र बीको भ्यालु इक्वल छ कि छैन भनेर चेक गर्न हामीले यस्तो लेख्यौँ भने के हुन्छ त, अब बीको पुरानो भ्यालु जस्तै ए को भ्यालु 3 थियो, बीको भ्यालु 5 थियो हो। अब तपाईँले यो युज गर्नुभयो भने के हुन्छ त, ए को भ्यालु 3 नभएर अब के भइदिन्छ त, 5 भइदिन्छ क्या हो। अनि यसरी हामीले ए र बीको भ्यालु इक्वल छ कि छैन भनेर चेक गर्दाखेरि के हुन्छ त, रङ भयो नि रिप्लेस भएर ठ्याक्कै इक्वल के अरे राइट भइदिन्छ है। तर हामीले A equals to equals to B गऱ्यो भने यसले के हुन्छ त, ए को भ्यालु 3 नै राख्छ, बी को भ्यालु 5 नै राख्छ र के गर्छ त? चेक गर्छ के हो। यति मात्र फरक छ है यो इक्वल्स टुमा। हेर्नु त यहाँनिर check if two operands are equal भनेर भनेको छ है। अर्को हाम्रो के हो त? यो not equals to भनेर भन्छ है यसलाई। यो त थाहा छ तपाईँलाई, ग्रेटर देन, लेस देन, यो हाम्रो greater equal to, less or equal to हो है। ल, अब हामी के गर्छौँ त? पाले पालो सबै हेर्छौँ है। ल, मैले यहाँनिर के गरेँ त? पख्नु होला है, नआत्तिनु है, यो प्रोग्रामिङमा आत्तिने कुरै पनि छैन कुरा। फ्लो हेर्नु होला है म कसरी गर्छु। सरी, मैले के गरेँ त? रिलेसनल लेखेँ। अब यहाँनिर पहिले ग्रेट, म चाहिँ त सानो सिम्बलबाट सुरु गर्छु, पहिले एउटाबाट दुईवटा हुँदै तिनवटा हुँदै चार, तिनवटा त छैन, एउटा र दुईवटा गर्नुभन्दा अगाडि म के गर्छु त? पहिले सबभन्दा सानो कुन छ त हाम्रो? ग्रेटर र इक्वल्स टु। सो मैले के गरेँ त? पिए ग्रेटर देन क्युए गरेँ है। ल हेरौँ त, अब मैले के गरेँ त? PA greater than equals to भन्न खोजेको पिएको भ्यालु कति छ त? 10 छ हाम्रो हो। क्युएको भ्यालु कति छ त? 100 छ। अब हेरौँ त, पिए ठुलो हो कि क्युए ठुलो हो? क्युए ठुलो हो नि। भन्न खोजेको पिएको भ्यालु 10 छ, 10 ठुलो कि 100 ठुलो? म यतातिर कमेन्ट गरेर लेखिदिन्छु है। यसलाई अझ हामीले के गर्न सक्छौँ त? 10 ग्रेटर देन 100 गऱ्यौँ। यो भने के हो त? हाम्रो फल्स हो नि। यो भन्न खोजेको के हो त? मैले यहाँनिर यसरी गरेर डिसिजन लेखेँ है। यसमा के हो त? अहिले यो हाम्रो के भइरहेछ? फल्स भइरहेछ हो। यति त थाहा भयो तपाईँहरूलाई। 10 ग्रेटर देन 100 भनेको के हो त? हाम्रो फल्स हो। र हाम्रो कम्प्युटरमा के हुन्छ? दुईवटा कुरा मात्र बुझ्छ भनेको बाइनेरी कुरा के बुझ्छ त हाम्रो? यता स्क्रिनतिर हेर्नु होला है, म यसलाई ठुलो पारिदिन्छु। कम्प्युटर हामीले के बुझ्छ त? आइदर एकछिन है, आइदर 0 अर 1 मात्र बुझ्छ है। किन भनेदेखि हाम्रो कम्प्युटर के हो त? बाइनेरी मेसिन हो है। हो, भनेपछि जिरोलाई हामीले के बुझिरहेको हुन्छौँ त? फल्स भनेर बुझिरहेको हुन्छौँ है। यति कुरा यादमा राख्नु। 1 भनेको हामीले के बुझ्छौँ त? यसलाई ट्रु भनेर बुझ्छौँ है। हो, यति कुरा त थाहा छ तपाईँहरूलाई। यति कुरा मात्र बुझ्नुपर्ने छ है रिलेसन अपरेटर पढ्दाखेरि। अब यो पिए ग्रेटर देन मैले क्युए राखेँ भने के हुन्छ त्यसले? 10 ग्रेटर देन 100 के हो त? यो फल्स हो भनेर बुझ्छ। फल्स भनेको कति हो त? फल्स इक्वल्स टु 0 हो। र हाम्रो कति हो त? ट्रु इक्वल्स टु 1 हो। अहिले हाम्रो के भइरहेछ त? कन्डिसन फल्स भइरहेछ है। यहाँनिर यहाँ मैले कन्डिसन लेखेँ है, कन्डिसन ल ए सरी ल भयो। अब यहाँनिर त हाम्रो के भयो त? हाम्रो कम्पेरिजन मात्र भयो। अब हामीले के गर्छौँ त? यसको भ्यालु लगेर कतै स्टोर गर्नु पर्यो क्या। हामीले के गर्यो त? रिलेसनमा लगेर स्टोर गऱ्यौँ है। अब हेरौँ के आउनु पर्ने त? हाम्रो भ्यालु 0 आउनु पर्ने हो नि। भन्न खोजेको प्रिन्टएफ के हो त? Our slash an चाहिँ दिन नबिर्सिनु होला है। यसले के गर्छ त? नयाँ लाइनमा आउटपुट देखाउँछ, जुन हामीलाई हेर्न एकदम सजिलो हुन्छ। आवर के भन्छौँ त? स्टेटमेन्ट भनौँ वा कन्डिसन के हुन्छ त? रिजल्टै भनौँ न। Our result is %d। किन? किनभनेदेखि यो हाम्रो के हो त? इन्टिजर हो। यसले के गरिरहेछ त? मेमोरीमा रिजर्भ गरिरहेछ। कसको लागि त? रिलेसनको लागि। ल अब हामी हेरौँ है कति भ्यालु आउँछ त। ट्रु छ भने 1, फल्स छ भने 0। तर हाम्रो अहिले के भइरहेछ त? हेर्नु त, 10 ग्रेटर देन 100 भइरहेछ नि, भनेपछि हाम्रो फल्स हो। भ्यालु कति हुनुपर्छ त? डिस्प्ले 0 हुनुपर्छ है। ल मैले के गरेँ त? कम्पाइल एन्ड रन गरेँ। हेर्नु our result is 0 भनेपछि के भइरहेछ त? हाम्रो कन्डिसन फल्स भइरहेछ। बुझ्नुभयो? मैले अब यहाँनिर के गरेँ त? अब ग्रेटर देन युज गरेँ भनेपछि के हुन्छ त यहाँनिर? 10। यता हेर्नु होला, यतातिर यहाँनिर थोरै जुम अझ गरिदिउँ त। ए ल यहाँनिर हेरौँ त। ए अब हामीले के युज गरेर त? Symbol greater than. ल हेरौँ त, मैले ग्रेटर देन युज गरेँ नि। अब यसले के भनिरहेछ त? 10 is greater than 100। यो स्टेटमेन्ट के हो? अब यो कन्डिसन के हो त? हाम्रो राइट हो। राइटलाई हामीले के भन्छौँ त? ट्रु। र कम्प्युटरले ट्रुलाई कसरी बुझ्छ त? 0 कि 1? 1 भनेर बुझ्छ नि। भनेपछि आउटपुट हाम्रो यहाँ के आउनु पर्ने हो त? 1 आउनु पर्ने है। हेरौँ अब के आउँछ हाम्रो। मनमा नै त सोचिसक्नु भयो होला 1 आउँछ भनेर, तर हामीले के गर्छौँ त? चेक गरेर हेर्छौँ है। के आयो त? रिजल्ट is 1। हेर्नु त, हाम्रो भनेपछि के भइरहेछ त? एकदम राइट भइरहेछ है।
ल अब अर्को म के गर्छु त, अर्को एउटा अझ ल थोरै म भ्यू मिलाइदिइहालौँ है। ल अब यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ, जस्तो मैले यहाँनिर पिएको ठाउँमा अब के गर्दा त यहाँनिर आरए राखिदिएँ क्या, आरए राखिदिएँ। आरएको भ्यालु कति छ त, 1000 छ। मैले यहाँनिर के गर्छु त अब 10को ठाउँमा 1000 राखिदिन्छु है। अब 1000ले के जनाउँछ त, 1000 के 100 ग्रेटर देन 1000 हो होइन नि, यति त नम्बर त थाहा छ नि तपाईँलाई, 100 ठुलो कि 1000 ठुलो, 1000 ठुलो है। भनेपछि हाम्रो कन्डिसन यो के भइरहेछ त, फेरि फल्स भइरहेछ। तर हामीले यसरी पत्याउँछौँ, पत्याउँदैनौँ। हामी के गर्छौँ त, पुरै चेक गर्छौँ है। ल मैले चेक गरेँ, हेर्नु त, ए रिजल्ट is 0 देखियो, देखियो। ल हाम्रो त्यो के थियो त, सिङ्गल मात्र अपरेटर गरेर युज गरेका थियौँ। अब हामी के गर्छौँ त, दुईवटा अपरेटर युज गरौँ है। ल दिमागले काम गरेन होला है, म यतातिर राखिदिन्छु नि, तपाईँहरूको लागि नोट बनाऊ, मेरो लागि होइन नि फेरि यो। ल अब हेरौँ हामी कुन युज गर्छौँ त, कताबाट जाऊँ, तलबाट कि माथिबाट? ल यो दुइटा हामीले सकायौँ है। अब के गर्छौँ त, हामी यो दुइटा सकाउँछौँ अनि माथिको दुइटा पनि सकाउँछौँ। ल आत्तिनु पर्दैन, जहाँबाट सुरु गरे नि हामी लास्टमा सबै सकाउँछौँ, तर एउटा फ्लो चाहिँ सिक्नु होला है, कुन फ्लोमा जाँदा चाहिँ राम्रो हुन्छ क्या। पहिले तपाईँले 1 2 सुरु गर्नुहुन्छ कि 100बाट के अरे काउन्टिङ गरेर 1मा आउनुहुन्छ भन्न खोजेको, सुरुमा 1 डिजिटबाट जानुहुन्छ कि 1 डिजिटबाट 2 डिजिटतिर जानुहुन्छ कि 2 डिजिटबाट 1 डिजिटतिर आउनुहुन्छ हो। अभियसली हो, हामीले पढेको भनेको सानोबाट ठुलो जान्छौँ। त्यस कारण मैले के गरेँ त, पहिले एउटा डिजिट भएको वा एउटा लेटर भएको मैले अपरेटर युज गरेँ, त्यसपछि दुईवटा भएको युज गरेँ है। अब यहाँ हेरौँ, यति मात्र हो है। ल अब हाम्रो के छ त, सुरुमा ग्रेटर अर इक्वल्स टु छ। अब मैले यहाँनिर के गरेँ त, ग्रेटर अर इक्वल्स टु राखेँ क्या। यहाँ हेरौँ, अब यसले के देखाउँछ त, 1000 is greater or equals to 100। यो कन्डिसन के हो त, राइट हो। थाहा पाउनु हो कि भएन? राइट कसरी भयो त? नम्बर त थाहा पायो होला, पहिले 100 आउँछ कि 1000 आउँछ यति थाहा छ कि छैन? पहिले 100 आउँछ, त्यसपछि 1000, भनेपछि कुन ठुलो हो त हाम्रो? 1000 ठुलो हो है। ल अहिले हाम्रो कन्डिसन के भइरहेछ त? ट्रु भइरहेछ है। भन्न खोजेको ट्रु भनेको हाम्रो भ्यालु 1 आउनु पर्ने है। लास्टचोटि अब हामी के गर्छौँ, भेरिफाई गरौँ। ल कम्पाइल र एक्जिक्युट गरेँ, ए 1 आयो हाम्रो, भनेपछि राइट भइरहेछ। अब भ्यालु थोरै चेन्ज गरौँ है। मैले यहाँनिर के गरेँ त, हाम्रो कुन कुन छ त यहाँनिर आरए र क्युए। आरएको भ्यालु मैले के गरिदिएँ त, 100 गरिदिएँ। यहाँनिर आरएको भ्यालु मैले यहाँनिर के गरिदिएँ त, 100 गरिदिएँ। अब यहाँनिर के हुन्छ त, मैले यसलाई यसरी गरिदिएँ, एकछिन एकछिन। ल अब हेरौँ यहाँ हाम्रो कन्डिसनमा अब हाम्रो के हुन्छ त, 100 is greater or equals to 100। A sorry है, यहाँ हेर्नु त हाम्रो के छ त condition, 100 is greater equals to 100। यो कन्डिसन के हो, ट्रु हो कि होइन? यो त थाहा छ, म्याथमेटिक्सको यति बेसिक रुल त थाहा हुनुपर्छ है। 100 र 100 के हो त, इक्वल हो। भनेपछि यहाँनिर दुईवटा छ कि कन्डिसन, कि त इक्वल हुन पायो कि त ग्रेटर हुन पायो, दुईवटामा एउटा हुनुपर्छ है। ल भनेपछि हामीले यहाँनिर के कन्डिसन ट्रु भइरहेछ त, यहाँनिर इक्वल छ भनेर ट्रु भइरहेछ है। भनेपछि हाम्रो रिजल्टको भ्यालु कति आउनु पर्ने हो त, 1 आउनु पर्ने हो। हामी चेक गरेर हेरिहालौँ है। हो यहाँनिर के भइरहेछ त, 1 आइरहेछ। अब म यहाँनिर के भन्छु त, अब भ्यालु ठुलो राखेर हेरौँ है। यहाँनिर हेरौँ त, ए मैले आरएको क्युएको भ्यालु के गरिदिन्छु त, 1000 राखिदिन्छु हो। अघि हाम्रो के भइरहेछ त, भ्यालु इक्वल भएर 1 आइरहेको थियो आउटपुट। अब हेरौँ भ्यालु म के गर्छु त, ग्रेटर राखेर गर्छु है। ग्रेटरले के देखाउँछ त, कि त 100 हुनु पर्यो वा 100 भन्दा माथि जति नम्बर आउँछ नि, भन्न खोजेको 100देखि लिएर 101देखि लिएर इन्फाइनाइटसम्म है। हुन त इन्फाइनाइट त यसले सपोर्ट गर्दैन, 32,000सम्म मात्र गर्ने हो, तर हामीलाई यति भए इनफ हो क्या चेक गर्नको लागि। हामीलाई अहिले अपरेटर पढिरहेछौँ है, नम्बर सिस्टम होइन है। ल अब यसले के देखाउँछ त, हाम्रो 1000 भनेको 100सँग इक्वल कि त ग्रेटर हुनु पर्यो हो। अघि हाम्रो के थियो त, 100 र 100 इक्वल थियो है। ल अहिले हाम्रो के छ त, 1000 ग्रेटर देन 100। यो पनि हाम्रो कन्डिसन के हो त, एकदम राइट हो। राइट भनेको यहाँनिर के हो त, ट्रु हो। ट्रुको भ्यालु कति हुन्छ त बाइनेरीमा, 1 हुन्छ है। ल कम्पाइल र रन गरेँ मैले, हो रिजल्ट 1 आयो। भनेपछि के भयो त, हाम्रो चारवटा अपरेटर सकियो। यति सजिलो छैन। अब बाँकी भएको के हो त, माथिको दुईवटा हो क्या, त्यो त सबसे सजिलो हो।
केही पनि छैन यहाँनिर। एकछिन है मेरो पेन, ल यहाँ थोरै मेटिदिन्छु गाह्रो नहोस् भनेर, दिमाग यताउता घुम्यो भने फेरि काम छैन है। फेरि ठ्याक्कै मसँग कनेक्ट हुनु पऱ्यो के, म जे बोलिरहेको त्यही सुन्नु पऱ्यो, दायाँ बायाँ मोबाइल चलाउने होइन है। ल हाम्रो के छ त यहाँनिर दुईवटा छ, एउटा इक्वल्स टु छ, एउटा डजन्ट इक्वल्स टु छ। इक्वल्स टुमा हाम्रो के हुनु पऱ्यो त? दुवै भ्यालु इक्वल हुनु पऱ्यो क्या। हो, दुवै भ्यालु इक्वल भयो भने ट्रु हो, होइन भने फल्स हो। हो, यहाँनिर के छ त? Not equals to भयो भने ट्रु हो, नत्र फल्स हो। ठ्याक्कै यो के छ त? एक अर्काका रिभर्स छन् के। हो, दुश्मनी बुझौँ न। ल अब सुरुमा हामीले के हेर्छौँ त? इक्वल्स टु भनेर हेर्छौँ है। मैले यहाँ के गरेँ त? मैले यहाँनिर के गरेँ त? दुइटैको भ्यालु कति राखिदिउँ त? ल 15 राखिदिएँ मैले, पिएको भ्यालु 15 राखिदिएँ, क्युएको भ्यालु पनि 15 राखिदिएँ है। हेरौँ त अब हाम्रो के छ त? इक्वल्स टु भनेर छ। इक्वल्स टुमा के हुनुपर्छ? इक्वलको मिनिङ तपाईँको दिमागमा के छ एकछिन सोचौँ त। इक्वल्स टु भनेको के हो त? दुवैको भ्यालु बराबर हुनु पर्यो क्या। बराबर भनेको एकदम ठ्याक्क सेम मिल्नु पर्यो है। हो, 15 र 15 मिल्छ है। हेर्नु त यहाँनिर 15 र 15 मिल्छ। यहाँनिर फेरि सेम लेख्नु है, पिए छ भने पिए नै लेख्नु, क्युए छ भने क्युए नै लेख्नु है। त्यही भएर म यहाँनिर एउटा मात्र राखिदिरहेको हुन्छ है, सजिलो होस् भनेर। ल हेर्नुहोस् त यहाँनिर के छ त? पिए इक्वल्स टु क्युए, यो भनेको कति हो त? हाम्रो 15 इक्वल्स टु इक्वल्स टु 15 हो क्या। चिन्ह त आउँछ नि, नम्बर 1 र 5 15, 15 र 15 बराबर हो कि होइन? बराबर हुनु भनेको के हो त? हाम्रो ट्रु हुनु हो। हो, ट्रु भनेको कति हो त? भ्यालु 1 हुनुपर्ने हो। अब हेरौँ है यहाँनिर ठ्याक्क हाम्रो भ्यालु एकदम मिल्न जान्छ है। सेभ चाहिँ गर्न नबिर्सिने नि फेरि, पछि सेभ नगरिकन कम्पाइल र रन गर्यो, हेरेर आउँदाखेरि त ल कोड जस्ताको त्यस्तै, फेरि सुरुदेखि गऱ्यो, फेरि सेभ नगरिकन गऱ्यो, फेरि त्यो अगाडि हो कि त्यो डुङ्गा जस्तै अगाडि बढ्दैछ पाइला मेट्दैछ, त्यस्तो नगर्नु होला है। ल यहाँनिर हेर्नु त पिए भने कति हो? 15, क्युए भने 15। हामीले कसलाई कसलाई कम्पेयर गरे हो त? पिए र क्युएलाई हो। बराबर छ भनेको के हो त? ट्रु। ट्रु भने कति हो त कम्प्युटरमा? 1 हो, जसलाई हाई र लो पनि भनिन्छ है, बुझ्नुभयो? हाई भनेको 1 हो है हाम्रो। ल हाम्रो ठिक आइरहेछ। अब हामी के गर्छौँ त? जान्ने भएर 15लाई हामीले चेन्ज गरिदिन्छौँ, 17 हाने है मैले हो। अब के हुन्छ त? 15 र 17 कहिले इक्वल हुन्छ? हुँदैन। 17 के हो त? 15 भन्दा ग्रेटर हो है। ल यति कुरो चाहिँ हुनुपर्छ है। ल अब यसले के देखाउँछ त? यहाँनिर हाम्रो 15 इक्वल्स टु इक्वल्स टु 17 देखायो। के यो राइट हो त? 15 र 17 कहिले इक्वल हुन सक्छन्? सक्दैन नि, यति त थाहा छ है। ल यति थाहा भएन भने के सोच्ने भन्दाखेरि एकजनाको तलब 15,000 छ, एकजनाको तलब 17,000 छ, के दुवै इक्वल हो? होइन नि। कसैले के गर्न सक्छ त? 15,000 तलब होला, ओटी गरेर 2,000 एक्स्ट्रा कमाइरह, त्यो इक्वल हो? होइन नि। भनेपछि तलबमा इक्वल नभएपछि नम्बरमा इक्वल हुन्छ त? हुँदैन नि। ल मैले के गरेँ त्यसलाई कम्पाइल र एक्जिक्युट गरेँ। हेरौँ त के आयो त? रिजल्ट 0। रिजल्ट 0 भनेको हाम्रो फल्स हो। भनेपछि के भइरहेछ त? पिए र क्यू चाहिँ क्युए इक्वल होइन भनेर हामीलाई के दिइरहेछ त्यसले? डिसिजन दिइरहेछ है। ल अब हाम्रो लास्ट भनेको के हो त? Not equals to. ए यो फेरि अगाडि नै हाल्नुपर्ने है, यो पछाडि हाल्यो भने काम गर्दैन नि, फेरि जान्ने भएर जताततै राख्ने होइन नि। ए ल हेरौँ त 15 र 17 के हो त? इक्वल हो? होइन नि। हो भनेपछि यहाँनिर तिमीले अब के हुन्छ त? हाम्रो दुवै इक्वल होइन भनेदेखि के हो त हाम्रो? हुन त यो स्टेटमेन्ट चाहिँ रङ हो, तर यसको भ्यालु के हो त? ट्रु हो। भन्न खोजेको तिमी र म इक्वल त होइन हो, तर यो कुरा के हो त? ठिक हो क्या। कसरी बुझाउनु भनेदेखि तिमीलाई जस्तै तिमी र तिम्रो साथी चाहिँ बराबर त होइन भन्न खोजेको, कसरी भनिदिनु? ल यति बुझ्नु है। हामीले के कम्पेयर गरिरहेको थियौँ त? यता हेर्नु है यो साइडतिर, म ठुलै पारिदिन्छु, ध्यान यताउता जान्छ अहिलेको। ल हेरौँ त हामीले के ल्याएको थियौँ त? 15 र अर्को 17। यो के हो त? 15 र 17 इक्वल हो त? होइन नि। म्याथमा हामीले के गर्छौँ त? यसरी not equals to भनेर लेख्छौँ, तर यसलाई हाम्रो प्रोग्रामिङमा के गर्छौँ त? ठ्याक्कै यसको हल्का थोरै मोडिफाई हुन्छ, इक्वल्स टु त इक्वल्स टु नै हुन्छ, तर यहाँनिर एक्सक्लामेसन मार्क्स हुन्छ क्या। हो यो भन्नु के हो त? हाम्रो म्याथमा यस्तो सिम्बल भन्नु हो क्या, ठ्याक्क सेम हो क्या। यो दुवैले के जनाउँछ त? सेम होइन भनेर जनाउँछ।
हो, यही हो कुरो, कुरो एउटै हो है। हो, भनेपछि यो के हो त? 15 र 17 इक्वल्स टु होइन, इक्वल्स टु नहुनु भने के हो त? हाम्रो एजुम्सन राइट हुनु हो। एजुम्सन राइट भनेको के हो त? हाम्रो भ्यालु ट्रु आउनु हो। ट्रु भनेको सिधै हाम्रो भ्यालु डिस्प्लेमा 1 आउनु हो। अब ल हेरौँ, 15 र 70 इक्वल्स टु होइन, इक्वल होइन भनेपछि हाम्रो भ्यालु के आउँछ त? राइट आउँछ। हेरौँ, यी our result is 1 भनेको हामीले हाम्रो डिसिजन वा हाम्रो एजुम्सन के छ त? एकदम राइट छ, 100% राइट छ है। ल कम्प्युटरमा कि त 100 कि त 0 हुन्छ है, 15 17 50 60 भन्ने हुन्न है। ल मैले गरेँ है। अब यहाँनिर के गर्छु त? जस्तो मैले यहाँनिर भ्यालु के गरेँ त? 15 राखेँ है। हो, 15 र 15 के हो त? इक्वल हो। भनेपछि यो कन्डिसन हाम्रो के हुन्छ त? मिस्टेक हुन्छ क्या। भन्न खोजेको यहाँनिर के भइरहेछ त? 15 र 15 कम्पेयर गरिरहेछ, 15 र 15 के हो त? सेम हो। तर यहाँनिर के भइरहेछ त? 15 र 15 सेम होइन भनेर भनिरहेछ क्या। यो के हो भनेपछि हाम्रो फल्स हो है। के हुन्छ त? 15 र 15 त जहिले पनि इक्वल हुन्छन्, वा 16 र 16 जहिले पनि इक्वल हुन्छन्। दुईवटा नम्बरको भ्यालु सेम छ भने त्यो सबै इक्वल हुन्छन्। तर यहाँ हाम्रो प्रोग्राममा के भनिरहेछ त? दुवै इक्वल होइन भनेर भनिदियो। भनेपछि यो के हो त? हाम्रो रङ हो। रङलाई के भन्छौँ त हामीले? 0 भन्छौँ है। ल रङ और फल्स एउटै कुरो हो। हाम्रो रिजल्ट is 0 भयो। यहाँनिर के हुन्छ भन्दाखेरि not equals टुमा 15 बाहेक जुनसुकै भ्यालु हाल, यसले के गर्छ त? हाम्रो 1 डिस्प्ले दिन्छ। भन्न खोजेको यहाँनिर 15 बाहेक मैले यहाँनिर 16 राखौँ, म 14 राखौँ, 13 12 जति राखेँ नि यसले के गर्छ त? यो दुवै सेम होइन भनेर देखाउँछ र हाम्रो के हुन्छ त? आउटपुट 1 आउँछ। तर हामीले यहाँनिर दुइटा इक्वल्स टु युज गऱ्यो भने हाम्रो के हुन्छ त? हो, यहाँनिर दुइटा भ्यालु सेम छ भने के हुन्छ त? मात्र 1 आउँछ, नत्र हाम्रो सबै 0 हुन्छ। भनेपछि यो एकछिन ल नआत्तिम है, नआत्तिम, केही हुनेवाला छैन, ठ्याक्कै सोचिने बेलै त चल्दैन होइन। ल जस्तै मैले भन्न खोजेको यो कुरोमा 1 आउनुको लागि के हुन्छ त? एउटा मात्र कन्डिसन हुन्छ क्या। यो भ्यालु ट्रु हुनको लागि के छ त? एउटा मात्र कन्डिसन छ, त्यो भनेको के हो त? इक्वल हुनै पर्यो क्या। हो, यो अपरेटर युज गरेर भ्यालु 1 आउनुको लागि एउटा मात्र के छ त? कन्डिसन छ है, एउटा कन्डिसन छ, त्यो के हो त? दुवै इक्वल हुनै पर्छ। तर यसमा के छ त? हामीसँग धेरै चोइस छ के, मल्टिपल चोइस छ हो, जुनसुकै नम्बर नै हुन पायो हो, तर के हुनु भएन त? दुईवटा नम्बर इक्वल हुनु भएन क्या। हो, यसमा मात्र एउटा मात्र कन्डिसन छ जसमा चाहिँ यो के हुन्छ त? फल्स हुन्छ है। एउटा कन्डिसन मात्र छ जसमा यो के हुन्छ त? फल्स हुन्छ। त्यो भनेको के हो त? दुईवटा भ्यालु इक्वल भयो भने हो। ल यति भन्दै के गर्छौँ त? आज the end गर्छौँ है। भोलि भेट्नेछौँ, हेरौँ भोलि के के अपरेटर हुन्छ हाम्रो। लजिकल अहिले नसकाम, किनभनेदेखि लजिकल हामीले कहाँ पढ्छौँ त? लुपिङतिर वा हामीले कन्ट्रोल स्टेटमेन्टतिर डिटेलमा पढ्नेछौँ। आज हामी के गर्छौँ त? अर्को कुराहरू पढ्नेछौँ है। अब भोलि सायद हेरौँ कुन टपिक चाहिँ हाम्रो बाँकी छ अपरेटरमा, त्यो हेरेर म तपाईँहरूलाई भन्ने छु है। ल आज चाहिँ मैले बिदा मागेँ है।